20 वर्षपछि स्थानीय तहको निर्वाचन हुँदैछ, मतदाताहरू कतिको उत्साहित देखिन्थे, उनीहरूको अपेक्षा कस्तो थियो?
पक्कै पनि स्थानीय निकाय स्थानीय निकायमा जनप्रतिनिधि नभएको लामो समयपछि आफ्नै हातले, आफ्नै चाहिँ बुद्धि विवेकले, आफ्नै स्वविवेकले मतदान गरेर जनप्रतिनिधि छान्ने कुराले मतदाता एकदमै उत्साहित छन्। उनीहरूको अपेक्षा विशेष गरी अब विकास निर्माणले चाहिँ गति पाउला, लथालिङ्ग भएका विकास निर्माण चाहिँ गति पाउलान् भन्ने नै हो। मैले केही मतदातासँग पनि कुरा गरेका थिएँ, उहाँहरूले चाहिँ मत उम्मेद्वारहरू, पार्टीहरू मत माग्ने क्रममा चाहिँ धेरै पटक चाहिँ आएको र विकास गर्छौँ भन्ने खालको प्रतिबद्धता गरेको र त्यो प्रतिबद्धता अनुसार केही विकास होला भन्ने आशमा चाहिँ मतदाताहरू देखिनुहुन्छ।
हजुर, अब त्यहाँ लगभग मतदान सम्पन्न हुने अवस्थामा छ, फाटाफुट्टा मात्रै मतदाताले मतदान चाहिँ गरिरहेका छन् भनेर यहाँले जानकारी गराउनु भयो। 38 स्थानमा मतदान भइरहेको छ भन्नुभयो।
हजुर हजुर,
आजै मतगणना हुने सम्भावना कतिको छ?
यहाँ चाहिँ विशेष गरी रुकुम जिल्ला दुईवटा प्रदेशमा 6 नम्बर र 5 नम्बर प्रदेशमा परेपछि 6 नम्बर प्रदेशको निर्वाचन पहिलो चरणमै सम्पन्न भइसकेको छ 6वटा स्थानीय तहको। दोस्रो चरणको स्थानीय तहको निर्वाचन सिस्ने गाउँपालिका, भूमे गाउँपालिका र पुथा उत्तर गङ्गा गाउँपालिकाको निर्वाचन आज हुँदैछ। जसमा 3वटा गाउँपालिका 24,481 जना मतदाता चाहिँ रहेका थिए। तीनवटै गाउँपालिकामा आजै मतदान हुने सम्भावना एकदमै न्यून छ। यहाँ भौगोलिक हिसाबले 2 दिनसम्म चाहिँ हेरेर निर्वाचन अधिकृतको कार्यालयसम्म पुग्ने ठाउँ छन्। विशेष गरी पुथा उत्तर गङ्गा गाउँपालिकाको वडा नम्बर 2 पेल्मादेखि मतदान अधिकृतको कार्यालय रहेको कोलसम्म पुग्नलाई एकदमै हिँडेर पनि 2 दिनमा मात्रै पुगिन्छ। त्यसपछि सिस्ने गाउँपालिकाको वार्ड नम्बर 1 सिस्नेबाट मतदान अधिकृतको कार्यालय रहेको रुकुमकोट आउन एक दिनभन्दा बढी हिँड्नुपर्छ भने भूमे गाउँपालिकाको वडा नम्बर 9 चुन्नाङबाट सीमामा रहेको चाहिँ मतदान अधिकृतको कार्यालयमा आउन एक दिन बराबर 8 घन्टाभन्दा कमले हिँडेर पुगिन्न। त्यो हिसाबले भोलि नभई भोलिको 12 बजेभन्दा अगाडि मतगणना सुरु हुने सम्भावना छैन।
हवस्, जानकारीका लागि धन्यवाद यहाँलाई।
धन्यवाद। हस् हस्।
उहाँ हुनुहुन्थ्यो रुकुमबाट हाम्रा सहकर्मी हरि गौतम। त्यहाँको पछिल्लो मतदानको अवस्थाबारे जानकारी गराउँदै हुनुहुन्थ्यो। त्यहाँ मतदान करिब करिब सकिएको छ, 72.12% अहिलेसम्म मतदान भइसक्यो भनेर उहाँले जानकारी गराउनुभयो। 38वटा मतदान केन्द्र रहेका छन् रुकुममा। सबै केन्द्रमा शान्तिपूर्ण तरिकाले नै अहिलेसम्म मतदान भइरहेको छ। उहाँका अनुसार, सहकर्मी हरि गौतमका अनुसार 2 दिनसम्म पनि हिँडेर मतदान केन्द्रसम्म मतदाता आइपुगेका थिए र 20 वर्षपछि हुन लागेको स्थानीय तह निर्वाचनमा सहभागी हुन पाउँदा चाहिँ उनीहरू उत्साहित देखिन्थे। साथै विकास निर्माणले चाहिँ आफ्नो स्थानमा गति लिने भनेर उनीहरूको अपेक्षा थियो भनेर हाम्रा सहकर्मीले जानकारी गराउँदै हुनुहुन्थ्यो।
यस्तै अहिले हाम्रो टेलिफोन सम्पर्कमा नवलपरासीबाट सहकर्मी नारायण शर्मा हुनुहुन्छ। उहाँले हामीलाई त्यहाँको मतदान अहिले सकिन लागेको छ त्यसबारे जानकारी गराउँदै हुनुहुन्छ। नारायणजी, के छ अहिले नवलपरासीमा मतदानको समय सकिनै लाग्दा कस्तो छ अवस्था, के छ अलिकति बताइदिनुहोस् न।
हजुर, यो नवलपरासीको सुनवल, बर्दघाट र सदरमुकाम परासीको रामग्राम नगरपालिकामा उत्साहजनक मत सम्पन्न भएको छ र यो सीमावर्ती गाउँपालिकाहरू सुस्ता, प्रतापपुर, सरावल, पाली नन्दनतिर राष्ट्रिय जनता पार्टीको अवरोधको कारणले अलि कम मत खसेको छ र एउटा सरावल गाविस गाउँपालिका वडा नम्बर 6 भुजवा भन्ने स्थानमा 502वटा मतदाता रहेको ठाउँमा जम्मा 2वटा मत खसेको छ र बाटोमा कालो झन्डाहरू ठाउँ ठाउँमा गाडिएको छ र राजपाले आह्वान गरेको मत नहाल्ने भन्ने पक्षमा धेरै यो सीमावर्ती क्षेत्रका बासिन्दाहरू चाहिँ देखिएका छन्।
जस्तै यो 502 जना मतदाता रहेको ठाउँमा दुईवटा मात्रै मत खस्यो भन्नुभयो, यसको कारण के हो अलिकति खुलाइदिनुहोस् न।
यो सरावल गाविस 6 मा लाई तपाईँको 7 नम्बर वडा नम्बर 7 मा मिसाइएको रहेछ र उनीहरूको माग चाहिँ पहिलाको आफ्नो वडा साबिकको भुजवा गाविसको वडा नम्बर 1 मै आफ्नो एकमै आफूलाई राखिनु पर्ने र छुट्टै वडा कायम गर्नुपर्ने भन्नेमा 7 नम्बर वडा समेतसँग मिसाइएको कारणले वडा विभाजनमा चित्त नबुझेको र कारणले मत नहालेको भन्ने यहाँका मतदाताहरूको भनाइ छ।
हजुर, जस्तै अन्य मधेसी जनता चाहिँ मधेसी बाहुल्य भएको क्षेत्रमा पनि राम्रैसँग मतदान भएको छ र मधेसी जनता सर्वसाधारणहरू सबै उत्साहपूर्वक नै निर्वाचनमा सहभागी भइरहनु भएको भनेर हामीलाई विभिन्न स्थानबाट सहकर्मीहरूले जानकारी दिने रहनु भएको छ। त्यहाँ भने अलिक बढी प्रभाव देखिएको हो राजपाको बन्दको अथवा आन्दोलनको?
हो, यो सीमावर्ती क्षेत्रमा भारतसँग सीमा जोडिएको यो उत्तर प्रदेश र बिहार दुवै ठाउँको सिमाना नवलपरासीमा जोडिन्छ र यसको सीमावर्ती गाउँहरूमा राजपाको बाहुल्यता छ र यहाँका 5वटा मतदान केन्द्रमा अत्यन्त न्यून मत खसेको छ। जस्तै यो प्रतापपुर गाविसकै वडा नम्बर 6 मा 985 मत रहेको ठाउँमा अहिलेसम्म जम्मा 206 मत खसेको छ। र यो पिपरपाती भन्ने मतदान केन्द्रमा पनि 1231 मतमा बल्ल 427 मत खसेको भनेर त्यहाँको निर्वाचन अधिकृतले जानकारी दिनुभएको छ। र राजपाका कार्यकर्ताहरू कोही पनि बाटोमा निस्कने अवरोध गर्ने छैन। हिजो अस्ति नै उहाँहरूले आह्वान गरेको आधारमा मतदाताहरू मत हाल्न नगएको भन्ने छ। र मतदाताहरूसँग कुरा गर्दाखेरि किन मत हाल्न जानु भएन भन्दाखेरि हाम्रो तराईको माग थियो, तराईको मागलाई काठमाडौँले सुनेन, काठमाडौँमा शासन गर्नेहरूले सुनेनन्, त्यही कारणले हामीले यसमा असहमति जनाउनको लागि मतदान नगरेको हो भन्नुहुन्छ यहाँको लोकल भाषामा।
नारायणजी, यहाँलाई मैले एकैछिन यहीँ रोकेँ, एकैछिन सम्पर्कमै रहिदिनु होला। अहिले भने टाइम पालो भएको छ टाइम चेकको।
Time check.
On Kantipur FM.
It's 5 p.m.
Brought to you by NIC Asia Bank पनि साथी पनि।
समुन्नति बचत खातामा 8% ब्याज।
नवलपरासीबाट त्यहाँको पछिल्लो अवस्थाबारे हामीले जानकारी लिइरहेका छौँ सहकर्मी नारायण शर्माबाट। नारायणजी, के छ अब सबै स्थानमा मतदान सकिएपछि
हजुर,
आजै मतगणना हुने सम्भावना कतिको छ?
एकदमै छ। आजै यो चाहिँ सबै सुगम ठाउँमा पर्छ र यहाँ गाडी अब निर्वाचन कार्यालयका कर्मचारीहरू, सुरक्षाकर्मीहरूसँग सबै पर्याप्त साधन स्रोतको व्यवस्था भएको हुनाले, बाटो पनि सहज भएको हुनाले आजै सम्बन्धित निर्वाचन अधिकृत कार्यालयमा मतपेटिकाहरू ल्याउने र ढिलोमा पनि राति 9 देखि 10 बजेभित्रबाट मतगणना जारी सुरु गरिने भन्ने जिल्ला निर्वाचन अधिकृत कार्यालयले जानकारी दिएको छ। र त्यही अनुसार यो मतदान केन्द्र र यो सबै गाउँपालिका र नगरपालिकामा निर्वाचन अधिकृतको कार्यालय पनि रहेको र सबैको पाएक पर्ने ठाउँमै रहेको कारणले आजैबाट मतगणना हुने चाहिँ अवस्था छ।
हवस्, जानकारीका लागि धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो नवलपरासीबाट हाम्रा सहकर्मी नारायण शर्मा।
हस्।
त्यहाँको पछिल्लो अवस्थाबारे हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। त्यहाँ चाहिँ करिब करिब त्यहाँ पनि मतदान सकिएको छ। केही स्थानमा भने अत्यन्तै न्यून मत खसेको भनेर उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। राजपाको आन्दोलन तथा बन्दका कारण त्यहाँ चाहिँ मतदाता त्रसित भएर न्यून मात्रामा मत खसेको भनेर उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। नवलपरासीकै अर्को समाचार प्राप्त भएको छ। जिल्लाको सुनवल देवकोटा माध्यमिक विद्यालयमा मतदान केन्द्रमा मृतकको नाममा मतदान गर्न खोज्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। सुनवल नगरपालिका वडा नम्बर 4 महल पोखरीका श्यामबहादुर 12 घरेलाई सोही स्थानको मृतकको नाममा मतदान गर्न खोज्ने श्यामबहादुर 12 घरेलाई प्रहरीले गिरफ्तार गरेको इलाका प्रहरी कार्यालयका प्रमुख जेसी शाहले जानकारी दिनुभएको छ। मृतकका नाममा भोट हालेर आएपछि पैसा दिइने भन्दै महल पोखरी प्राथमिक विद्यालयका शिक्षक मदन पौडेलले उक्साएको भनी 12 घरेले बताएपछि शिक्षक पौडेलको प्रहरीले खोजी जारी राखेको छ। शिक्षक पौडेल अहिले फरार रहेको प्रहरीले जनाएको छ।
यसैबीच हामीसँग हाम्रो टेलिफोन सम्पर्कमा तेह्रथुमबाट सहकर्मी चन्द्र कार्की हुनुहुन्छ। चन्द्रजी, उहाँसँगको सम्पर्कको प्रयास भइरहेको छ, टेलिफोन सम्पर्कको प्रयास भइरहेको छ।
चन्द्रजी, उहाँसँग हामी पुनः टेलिफोन सम्पर्क स्थापित गर्ने प्रयास गर्ने नै छौँ। अहिले भने सङ्खासभाबाट हाम्रा सहकर्मी दिपेन्द्र साक्य प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दिपेन्द्रजी, के छ सङ्खुवासभाको मतदानको पछिल्लो अवस्था?
हजुर हजुर हजुर, सङ्खुवासभामा चाहिँ अहिले अब ठ्याक्कै 5 बजेको अवस्था छ र म चाहिँ खालबरी नगरपालिका 1 नम्बर वडाको मतदान केन्द्रमा छु र यहाँ चाहिँ अब सिल गर्ने तयारी गर्दै हुनुहुन्छ मतदान अधिकृतहरू, कर्मचारीहरू। र हामीलाई पछिल्लो जानकारी अनुसार सङ्खुवासभाको 10वटा स्थानीय तहमा 96,662 मतदाता हुनुहुन्छ। त्यसमध्ये 70% करिब मत खसेको भन्ने छ र करिब 67,853 मत खसेको चाहिँ अनुमान गरिएको छ।
प्रमुख जिल्ला अधिकारीले चाहिँ यो जानकारी दिनुभएको छ। अहिले भर्खरै 70% सङ्खुवासभाभरि मत खसेको छ भनेर उहाँले भन्नुभएको छ। र अब चाहिँ मतदान यहाँ यो अहिले खाँदबारीको टुँडिखेल केन्द्रमा चाहिँ मतदानका लागि अहिले स्थगित अब बन्द गरिएको छ र सिलहरू लगाउने तयारी, मुचुल्का उठाउने तयारी हुँदैछ।
सङ्खुवासभाका सबै केन्द्रमा शान्तिपूर्ण तरिकाले नै मतदान सम्पन्न भएको हो।
हजुर, सङ्खुवासभाको सबै केन्द्रमा शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न भएको छ। अब जस्तै यहाँको सबैभन्दा दुर्गम भनेको भोटखोला र किमाथाङका गाविसमा पनि एकदमै राम्रोसँग निर्वाचन सम्पन्न भयो। र अर्को चाहिँ यहाँ जुन आज मौसम पनि एकदम राम्रो भएको कारणले गर्दाखेरि अहिलेसम्म कुनै पनि केन्द्रमा चाहिँ पानी परेको छैन भन्ने पनि जानकारी प्राप्त भएको छ। र सबै केन्द्रमा चाहिँ एभरेजमा 65देखि 70 मत खसेको भन्ने जानकारी छ। र सबै टोटल गर्दाखेरि जम्मा गर्दाखेरि चाहिँ 70%, करिब 70% मत झरेको भन्ने त्यो अनुमान गरिएको छ अहिलेसम्म।
तपाईँले त्यहाँ मतदान गरिसकेका मतदातासँग कुरा पनि गर्नुभयो होला। मतदाता कतिको उत्साहित देखिन्थे यो निर्वाचनलाई लिएर र आगामी अपेक्षाहरू कस्तो थियो उनीहरूको?
हजुर हजुर, र मतदाताहरू चाहिँ अब आफ्नो आफूले छानेर जितेको उम्मेदवारले, जनप्रतिनिधिले चाहिँ अब जिल्ला, गाउँको, नगरको, वडाको चाहिँ विकास गर्छन्। गाउँमा खानेपानी, शिक्षा, स्वास्थ्य, रोजगारी पाइन्छ। अब चाहिँ सामान्य 20-22 हजार तलब खानलाई चाहिँ मलेसिया, कतार, दुबई जस्ता देशहरू जान पर्दैनन् भन्ने हिसाबले चाहिँ अब सबै सिंहदरबारले दिने अधिकार यहाँ दिने भनेको छ। त्यसमा हामी एकदम खुसी छौँ। त्यही भएर पनि हामी चाहिँ मतदान गर्न आएको भन्ने खालको कुराले उहाँहरू आउनुभएको थियो। अब यहाँ चाहिँ 97 वर्षको वृद्धले समेत यहाँ चाहिँ मतदान गर्नुभएको थियो। उहाँले पनि 20 वर्षपछि हुने र यो अगाडिको र अहिलेको चाहिँ 20 वर्ष अगाडिको स्थानीय निकाय र अहिलेको 20 वर्षपछिको स्थानीय तहकोमा धेरै फरक मैले सुनेको भएकोले म चाहिँ आएर यसरी मतदान गरेँ भन्ने तरिकाले गरेका छन् भने युवाहरू चाहिँ अब सबै अधिकार, हक अधिकारहरू, रोजगारीको कुराहरू यही पाइन्छ, विकासको कुराहरू अब हुन्छ भन्ने हिसाबले गरेका छन्। अब चाहिँ अहिले जहाँ मोटर बाटोहरू पुगेको छैन, खानेपानी लिनु अहिले पनि 3 घन्टा 4 घन्टा तल झर्नुपर्ने अवस्थाका मतदाताहरूले चाहिँ अब गाउँघरसम्म स्थानीय जनप्रतिनिधिले पुर्याइदिन्छन्। बिजुली, पानी घर घरमा पुग्छ, विकासको गाडी चढेर घरसम्म पुग्न पाइन्छ भन्ने चाहिँ उहाँहरूले चाहिँ यसका साथ यो उत्साहका साथ मतदान गर्नुभएको हामीले पाएका छौँ यहाँ।
पहाडी जिल्ला पर्यो सङ्खुवासभा मतपेटिका सङ्कलन कार्य आजै सकेर आजै मतगणना हुने सम्भावना कतिको छ? निर्वाचन कार्यालयसँग कुरा गर्नुभयो?
हजुर, यो मतगणनाको लागि चाहिँ सङ्खुवासभामा चाहिँ जुन 103वटा मतदान स्थलमा 147 केन्द्र थियो, त्यसमध्ये 34 मतदान स्थललाई अति संवेदनशील र 57लाई संवेदनशीलमा राखेको थियो भने 12लाई सामान्यमा राखेको थियो। त्यही अनुसार चाहिँ अहिले सङ्खुवासभाको चाहिँ अब भोटखोला र मकालु गाउँपालिकाको चाहिँ केन्द्र आइपुग्नुलाई, किमाथाङ्काबाट मकालुको केन्द्र आइपुग्नु, नुम आइपुग्नलाई पनि निकै समय लाग्ने र मकालु एकदम ठुलो भूगोल र हिँडेर आउनुपर्ने भएको हुनाले त्यो 3टादेखि 5वटा केन्द्रको चाहिँ हेलिकप्टरबाट ल्याउने तयारी भइरहेको छ। र खाँदबारी नगरपालिकाको चाहिँ आज 10 बजे 11 बजेसम्म यहाँ मतको पेटिकाहरू कलेक्सन भइसक्छ। यो कलेक्सन भएपछि कर्मचारीहरू गरेका हुन्छन्। अब यसलाई चाहिँ भोलिबाट गर्ने खाँदबारी नगरपालिकाको भन्ने कुरा छ। अनि धर्मदेवी मादी नगरपालिकाहरूले 5 खपन नगरपालिकाहरूले पनि भोलि बिहानबाट मतगणना गर्ने। अब आज आइपुगे पनि एकदम राति हुने भएकोले गर्दाखेरि 10 बजे, राति 10 बजे 11 बजेबाट किन मतगणना गर्ने, भोलि बिहानबाट गरौँ भन्ने खालको एक खालको दलहरूसँग पनि सहमति भइसकेको छ। र जुन यो गाउँपालिकाहरूमध्ये अब हेलिकप्टर आएन भनेदेखि चाहिँ मकालु गाउँपालिका र भोटखोला गाउँपालिकाको चाहिँ सम्भवतः भोलि होइन पर्सि 2 दिनपछि मात्रै मतगणना हुने सम्भावना देखिएको छ।
हवस्, जानकारीका लागि धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो सङ्खुवासभाबाट हाम्रा सहकर्मी दिपेन्द्र साक्य। त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी गराउँदै हुनुहुन्थ्यो। लगभग सबै स्थानमा मतदान सम्पन्न भइसकेको भनेर उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। सङ्खुवासभामा 10वटा स्थानीय तहका लागि निर्वाचन आज भएको हो। मतपेटिका सङ्कलन कार्य सकिएपछि भोलिबाट मतगणना सुरु हुने र विकटका केही स्थानको मतगणना भने 2 दिनपछि मात्रै सुरु हुने भनेर उहाँले हामीलाई जानकारी गराउनुभयो।
यसैबीच हामीसँग अहिले हाम्रो टेलिफोन सम्पर्कमा तेह्रथुमबाट सहकर्मी चन्द्र कार्की हुनुहुन्छ। चन्द्रजी,
हजुर हजुर,
मतदानको प्रक्रिया सकिसकेको छ, कति प्रतिशत मत खसेको छ तेह्रथुममा, केही जानकारी छ?
मतदानको समय चाहिँ सकिएको हो। केही मतदाताहरू चाहिँ तपाईँको चाहिँ अलिकति टाढाबाट आउने मतदाताहरू, केही कम्पाउन्डभित्र मतदान केन्द्रभित्र छिरेको मतदाताहरूले चाहिँ अहिले पनि मतदान गरिराख्नु भएको अवस्था छ। समय चाहिँ सिद्धिएको हो, तर बाहिर आइपुगेका मतदाताहरूभित्र चाहिँ निर्वाचन मतदान केन्द्रमा छिरिसकेका मतदाताहरूलाई चाहिँ केही समय लम्ब्याएर भए पनि मतदान गर्ने भन्ने चाहिँ जानकारी प्राप्त भएको छ।
मतदान भइरहेको छ केही स्थानमा?
अहिले पनि केही स्थानमा मतदान भइरहेको छ। मतदान केन्द्रभित्र छिरेका मतदाताहरूलाई चाहिँ अलिकति केही दिउँसोको समय केही मतदान केन्द्रमा चाहिँ पानी परेको कारणले गर्दाखेरि केही ढिलो भएको हुनाले अहिले पनि मतदान भइरहेको अवस्था छ। म मतदान केन्द्रैमा छु। सदरमुकाममा रहेको सिंहबाहिनी के अरे जिल्ला समन्वय समिति मतदान केन्द्र खमा म छु। अहिले पनि केही मतदाताहरूले मतदान गरिरहेको अवस्था छ भने केही ठाउँमा चाहिँ मतदान सकिएर मुचुल्का गर्ने काम भइरहेको भन्ने चाहिँ मुख्य निर्वाचन अधिकृत कार्यालयले जानकारी गराएको छ।
मतदातामा कस्तो उत्साह पाउनुभयो यो जुन पछिल्लो 20 वर्षपछि हुन लागेको यो स्थानीय तह निर्वाचनलाई लिएर उहाँहरूको भनाइ के छ?
मतदाताहरू एकदमै उत्साहित भएको मैले पाएको छु। असार 14 को दिन, असारको समय भनेको मानव खारा मुरी उब्जाउने किसानको दिन भनिन्छ। यस्तो समयमा खेतको हिलो सुकाएर चाहिँ काम, खेती किसानीको काम छोडेर पनि मतदाताहरू बिहानैदेखि चाहिँ बेलुकीसम्म लामबद्ध भएर मतदान गरिराख्नु भएको अवस्था छ। यो 20 वर्ष पछाडि भएको हुन लागेको या भइरहेको चाहिँ स्थानीय तहको निर्वाचनले चाहिँ हामीले चाहिँ चुनेका स्थानीय जनप्रतिनिधिहरू आउने भएको कारणले गर्दा पनि अब हाम्रो गाउँ पछि पर्यो, नगर पछि पर्यो भन्ने हिसाबमा चाहिँ मतदाताहरू चाहिँ उत्साहित छन् र अब चुनिएर आउने जनप्रतिनिधिले चाहिँ विकासको ढोका खोल्छन्, विकास हुन्छ भन्ने आशाले गर्दा पनि धेरै मतदाताहरू चाहिँ गाउँ गाउँका मतदाताहरू, सहर बजारका मतदाताहरू एकदम मतदान गर्न आतुर, हर्षोल्लासपूर्ण वातावरणमा चाहिँ मतदान गरेको पाइरहेछु मैले।
अब जस्तो मतदान सम्पन्न भएपछि के आजै मतगणना सुरु हुने छ त्यहाँ तेह्रथुममा?
दुईवटा नगरपालिका सहित चारवटा गाउँपालिका रहेको तेह्रथुममा चाहिँ अलिक दूरदराजमा रहेका मतदान केन्द्रबाट मतपेटिकाहरू ल्याउन केही समस्या होला कि भन्ने चाहिँ निर्वाचन कार्यालयले जनाएको छ। बिचमा गाडीको सुविधा नभएको कारणले गर्दा अलिकति टाढा हिलो बाटो हुने, बर्खा सबै ठाउँमा गाडी पुग्न नसक्ने भएको कारणले गर्दा समयमा मतपेटिकाहरू ल्याउन सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ मतपेटिका आउन नै 10-12 बजे, राति 12 बजीसम्म भए पनि मतपेटिका ल्याएर कति बजेदेखि मतगणना सुरु गर्ने भन्ने विषयमा चाहिँ अब राजनीतिक दलहरू बिचमा चाहिँ सहमति गर्ने, छलफल गर्ने तयारी भइरहेको भनेर मुख्य निर्वाचन अधिकृतको कार्यालयले भर्खरै हामीले जानकारी गराएको छ।
यहाँसँग पछिल्लो जानकारी छ कति प्रतिशत मत खस्यो भनेर?
अहिले चाहिँ मसँग सम्पर्कमा जिल्ला निर्वाचन अधिकारी मेरै सम्पर्कमा हुनुहुन्छ, यहीँ हुनुहुन्छ। म उहाँसँग जोड्न चाहेँ यहाँलाई।
हजुर, धन्यवाद।
निर्वाचन अधिकृतज्यू, कति प्रतिशत मत खसेको छ अहिले तेह्रथुममा?
अहिले हामीसँग 4:15सम्मको डाटामा 70% छ म्याडम।
70% खसेको छ।
हजुर हजुर, 70%।
अब आजै मतगणना हुने स्थिति छ या के छ?
हजुर हजुर,
आजै मतगणना हुने स्थिति छ?
ए हामी छवटै गाउँपालिका तहको हामीसँग समन्वय गर्दाखेरि उहाँले के भन्नुहुन्छ भन्दा सर्वदलीय मिटिङ भयो भने आजै नै गर्ने भन्ने सहमति भएको छ धेरै ठाउँमा।
हस् त, जानकारीका लागि धन्यवाद।
हस् हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जिल्ला निर्वाचन अधिकृत तेह्रथुमका र जिल्ला निर्वाचन अधिकृतसँगै हामीले हाम्रा सहकर्मी चन्द्र कार्कीसँग नि कुराकानी गर्यौं। अहिले 70% मत खसिसकेको छ तेह्रथुममा र केही स्थानमा भने मतदान प्रक्रिया जारी रहेको छ।
हामी यहाँहरूलाई जिल्ला सहकर्मी मार्फत विभिन्न जिल्लामा भइरहेको मतदानको बारेमा निरन्तर रूपमा अपडेट गराइरहेका छौँ। यसै क्रममा झापाबाट हाम्रा सहकर्मी अर्जुन राजवंशी हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अर्जुनजी,
हजुर हजुर।
के छ पछिल्लो मतदानको अवस्था त्यहाँ? अब समय त सकियो भए पनि निर्वाचनमा लाइन मतदान गर्नका लागि चाहिँ लाइनबद्ध भएकालाई चाहिँ मतदान गर्न दिने भनिएको छ। मतदान कति सकिएको हो, कति बाँकी छ?
एक हिसाबले भन्नुपर्दाखेरि झापा जिल्लामा आज बिहानै पानी परेको थियो र पानी 6:30 बजी रोकिएपछि ठुलो सङ्ख्यामा मतदाताहरू चाहिँ मतदान केन्द्रमा पुग्नुभयो। त्यो भएकोले गर्दाखेरि मोटामोटी 4 बजेभन्दा अगाडि नै धेरै चाहिँ मतदान केन्द्रहरू खाली भइसकेको अवस्था थियो। छिटपुट मतदाताहरू आइराख्नु भएको थियो र मतदान केन्द्रमा खटिएका कर्मचारीहरू चाहिँ 5 बजीसम्मको जुन डेडलाइन थियो त्यो डेडलाइनमा चाहिँ पर्खिरहेको अवस्था मैले पाएँ। पछिल्लो 4-5वटा मतदान स्थल र त्यसभित्रका 8-10वटा मतदान केन्द्रमा डुल्दाखेरि। तसर्थ झापामा अब फेरि पनि लाइनमा बसेर मत हाल्नुपर्ने मतदाता चाहिँ देखिँदैन, मोटामोटी सबैले हालिसकेको अवस्था छ। र मैले आधी घन्टा अगाडि मात्रै जिल्ला निर्वाचन कार्यालयमा बुझेको थिएँ र जिल्ला निर्वाचन कार्यालयका चाहिँ कर्मचारी हुनुहुन्छ प्रेम नेउपाने, उहाँका अनुसार 70% चाहिँ मत खसेको, हाराहारी मत खसेको भन्ने मलाई जानकारी दिनुभएको थियो।